हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद र प्रशंसा भएको होस्। आजको दिन अनि यो समय उहाँले दिनुभएको छ र आजको सेवामा अनि सुरुदेखि अहिलेसम्म सबै भागहरूमा उहाँले हामीलाई गाइड गर्दै आउनुभएको छ र हामी विश्वास गर्छौँ उहाँले यी भागहरूबाट, आराधनाको भागहरूबाट, सम्पूर्ण भागहरूबाट आफ्नो महिमा लिनुभएको छ। आमेन। म विश्वास गर्छु अनि आशा गर्छु यहाँहरू सबैजना परमेश्वरको वचनको निम्ति तृषित हुनुभएको छ र भोकाउनु भएको छ र त्यो वचन ढिलो नगरी म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामी सबैलाई थाहा छ मानिसको जीवनमा केही न केही समस्याहरू हुन्छ, दुःख पीडाहरू हुन्छ, वेदनाहरू हुन्छ। केही मान्छे बढ्न चाहन्छ, केही गर्न चाहन्छ, केही प्राप्त गर्न चाहन्छ, खुसी हुन चाहन्छ, तर जीवनमा यी सबै कुराहरू सहज प्रकारले प्राप्त हुन सक्दैन। अनि जब यो खालको परिस्थितिहरू आउँछ, मान्छेहरूले आफ्नो आशाहरू गुमाउन पुग्छन्, निराश हुन पुग्छन्, फ्रस्ट्रेसन हुन पुग्छन्। कहाँ पोख्ने मनको कुरा, पीडा कसलाई सुनाउने, कसरी त्यहाँबाट उन्मुक्ति पाउने, गाह्रो हुन्छ। अनि कतिजना मानिसहरू सुसाइड गर्नसम्म पुग्छन्। मान्छेलाई दुःख सुनाऊ मान्छेले बुझ्दिँदैन, कहाँ सुनाउने, पोख्ने ठाउँ हुँदैन। थिङ्सहरू कसरी परिवर्तन गर्ने, कहिले हुने टुङ्गो हुँदैन, तर मान्छे परिवर्तन हुन चाहन्छ। सायद त्यो मानिसहरूमध्येमा तपाईँ र म पनि एउटा पात्रहरू हौँ। र आजको वचनले यो कुरा भन्दछ, परमेश्वरले अवस्थाहरू परिवर्तन गर्नुहुन्छ। आमेन। परमेश्वरले अवस्थाहरू परिवर्तन गर्नुहुन्छ, चाहे तपाईँको जस्तो सुकै अवस्था होस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म धेरै व्याख्यात्मकमा नजान सक्छु, तर म त्यत्तिकै छोडेर पनि हिँड्दिनँ। ध्यान दिएर यहाँहरूले सुन्नुहोला। म परमेश्वरको वचन सक्दो चाँडो एक घन्टा बढी बोल्ने मान्छे हो, त्योभन्दा धेरै छोटो बोल्ने प्रयत्न गर्नेछु, तर लिमिटेसन यति चाहिँ म भन्दैन है, बुझ्नु होला। आजको वचन खण्ड यहाँहरूको बिचमा मैले दोस्रो राजाको पुस्तकबाट लिएको छु र दोस्रो राजाको पुस्तक 20 अध्यायको 1 देखि हामी 7सम्म जानेछौँ र अरू टेक्स्टहरू पनि छन्। र सुरुमा म यो सबै पढ्दिनँ, तर 5देखि 7सम्म चाहिँ यहाँको निम्ति पढ्न चाहन्छु। दोस्रो राजा 20 अध्यायको 5देखि 7सम्म। हुन्छ, यहाँहरूले पाइसक्नुभयो, यहाँ माथि पनि आइसकेको छ। म यहाँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमेश्वर परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यशायाले भने, नेभाराको लेप बनाएर लगाऊ। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। आमेन। मैले यो टुप्पामा थोरै पढ्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि टाइम धेरै नलागोस् भनेर। तर म यो भन्दै गर्दा यसको सन्दर्भमा त म जानै पर्छ। र यहाँनिर चाहिँ यो परमेश्वरले यो सन्देश कसलाई भन्दै गर्नुभयो र को निको हुनुभयो, धेरैजनालाई थाहा हुन सक्छ। तपाईँहरू एकदम बाइबल पढ्ने, प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ, म पूर्ण विश्वस्त छु, तर म सक्दिनँ, हैन। यो चाहिँ राजा हिजकियाको विषयमा भनिएको हो।
तपाईले यहाँनिर 1 देखि हेर्नुभयो भने चाहिँ त्यो कथाहरू त्यहाँनिर पाइन्छ। अनि राजा हिजकिया चाहिँ बिरामी थिए अनि उनलाई म्यासेज आउँछ यशैयाबाट, परमप्रभुबाट, अगमवक्ताद्वारा त्यो म्यासेज आउँछ, तेरो घरलाई ठिकठाक राख किनकि त मर्नेछस्। जब यो कुरा सुन्छ त्यो राजाले, तब उनी यहाँ 2 लेखेको छ, हिजकिया चाहिँ भित्तातिर फर्केर प्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्ति साथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यो अवस्था, मृत्युको खबर उसले पायो अनि प्रार्थना गर्यो उसले। यति बेलामा यो समयमा चाहिँ कस्तो अवस्था त थियो त उसको। ऊ राजा भएको 14 वर्ष भएको थियो। असुरका राजा सनहेरीबले धेरै राष्ट्रहरूलाई आक्रमण गरिरहेको थियो अनि उसको राष्ट्रमा ऊ यहुदियाको राजा थियो। अनि त्यहाँनिर आक्रमण गर्न खोज्दै गर्दाखेरि मैले भुल गरेछु, एउटा सन्धि गरौँ, तपाईँ फर्केर जानुहोस् भनेर त्यो असुरको राजासँग उसले सन्धि गरेको थियो। त्यसो भने मलाई 10 टन सुन र 10 टन चाँदी दे भनेर उसले भनेको थियो। उसले मन्दिरमा लगाएको, उसको दरबारमा मन्दिरमा भएको सबै चाँदीहरू दिएको थियो। अनि त्यस पछाडि मन्दिरमा लगाएको खाँबहरूमा के केमा कभर गरेर लगाएको सुनहरू छ त्यो सबै दिएको थियो। यस्तो अवस्था थियो। तर फेरि यरूशलेममा आक्रमण गर्नलाई असुरले आफ्नो सेनाहरू पठाएर विभिन्न म्यासेजहरू उसलाई पठाइरहेको थियो। अनि उसले चाहिँ बडो प्रार्थना गरिरहेको थियो। अनि यहाँनिर उसलाई पिलोको कुरा यहाँनिर गरिएको छ, यो घाउ चाहिँ निको हुने छैन त त्यसले मर्नेछस् भनेको थियो। अनि यो बेलामा आउँदै गर्दाखेरि चाहिँ यो खालको अवस्था उसलाई एकदम गाह्रो अवस्था थियो, उसको हातबाट मर्न सक्ने अवस्था थियो। परमेश्वरले इजरायललाई चाहिँ त्यो देशलाई चाहिँ एउटा कारबाही गरिरहनु भएको थियो। त्यहाँका पहिलाका राजाहरूले, त्यहाँका मानिसहरूले परमेश्वरलाई चाहिँ इन्कार गरेको कारणले गर्दाखेरि त्यो कालखण्डमा, त्यो अवस्थामा हेर्ने भने धेरै राजाहरू आएका छन् जसले चाहिँ आफ्नो परमेश्वरलाई, परमेश्वरको महान कामहरू उनीहरूले देख्दा देख्दै पनि अन्य कुराहरूको मूर्ति मन्दिरहरू बनाएर अन्य कुराहरूको, अन्य देवी देवताहरूको पछाडि लागेको कुराहरू थियो। यस कारणले गर्दाखेरि परमेश्वरले ती व्यक्तिहरूलाई उठाइरहनु भएको थियो। तर यो हिजकिया राजा चाहिँ, यो राजा चाहिँ एकदमै असल थियो, परमप्रभुको महिमा गर्ने व्यक्ति थियो। अन्य मन्दिरहरूलाई उसले भत्काइदियो, दाउदको बाटोमा ऊ हिँड्यो, असल व्यक्ति थियो। अनि उसले प्रार्थना गरेको हुन्छ। अनि यो अवस्थामा ऊ धुरु धुरु त्यहाँनिर रोएको कुरा पाउँछ। म यसरी हिँड्दा हिँड्दै यस्तो परमेश्वरलाई ऊ विश्वास गरेर सारा भक्ति साथ परमेश्वरमा हिँड्ने गर्थ्यो। यस्तो समस्या, यस्तो अवस्था छ उसलाई। यो अवस्था आयो अनि उसले प्रार्थना गरेको थियो। अनि यहाँनिर परमेश्वरले भन्नुभएको थियो, अगाडिको खण्डहरूमा हेर्ने हो भने चाहिँ उसको प्रार्थनालाई सुनेर असुरीहरूको हातबाट यो राष्ट्रलाई र तँलाई म बचाउनेछु परमेश्वरले भन्नुभएको थियो। त्यो प्रार्थना सुनेर मैले छोटकरीमा भने 1,85,000 असुरका सेनाहरू, असुरी सेनाहरूलाई स्वर्गदूतले राति सुतेको बेलामा मार्नु भएको कुरा अगाडि उल्लेखित छ। 1,85,000 जना भनेको कति थियो होला? त्यतिजनालाई छाउनीमा युद्ध गर्न आएका र त्यहाँबाट विभिन्न सन्देश धावा बोलिरहेका ती व्यक्तिहरूलाई, ती सेनाहरूलाई राति उहाँले मार्नुभयो। अनि ऊ भर्काएको अवस्था छ। अनि यहाँनिर आइपुग्दै गर्दाखेरि घाउ पनि निको नहुने कुरा छ, यिनै कारणले मर्ने कुरा छ। यो कुरालाई मानिसहरूले दुई पक्षबाट पनि बोक्छन्, एउटा बुझ्छन्, एउटा चाहिँ त्यो पिलोकै कारण अथवा त्यो घाउ अथवा त्यो रोग बिरामकै कारण ऊ मृत्यु हुन सक्छ। तर अर्को चाहिँ त्यो एउटा सनहेरीबको युद्ध आक्रमण, त्यो आउने कुरा र त्यो कुरालाई जोडेर त्यो राष्ट्रलाई र उनीहरूलाई चाहिँ त्यो बेला चाहिँ मार्ने, राष्ट्रलाई चाहिँ असुरीहरूको हातमा दिने एक प्रकारको अवस्था बन्दै गरेको अवस्था त्यहाँनिर हुन्छ। तर यो परमेश्वरको जन यो हिजकिया राजालाई चाहिँ यो मन्जुर थिएन, यसमा उसको इच्छा थिएन। ऊ परमेश्वरको भक्त थियो, सम्पूर्ण विश्वास साथ, सम्पूर्ण हृदयको भक्ति साथ उसले परमेश्वरमा पछ्याउने गर्थ्यो अनि परमेश्वरको अगाडि जे असल छ त्यो कुरा गर्ने गर्थ्यो। जब यस्तो कुरा सुन्यो अनि भित्तातिर फर्केर धुरु धुरु रुयो। कति पीडा भयो होला उसलाई, कति पीडा भयो होला, धुरु धुरु रुयो, अरू कसलाई सुनाउने? तर परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरले उसको पीडालाई बुझ्नुभयो, उसको आँसुलाई देख्नुभयो, उसको रुवाईलाई देख्नुभयो अनि उसको प्रार्थना सुन्नुभयो। यस कारणले गर्दा असुरीहरूको सेनालाई त्यसरी 1,85,000 सेनालाई राति नै स्वर्गदूतहरूले नष्ट गरेर फर्काइदिनु भयो। उता उसको पतन भएको छ अर्को सेनहरीबको, त्यता नजाउँ। उसलाई आफ्नै खातिर र परमेश्वरले आफ्नै खातिर र दाउदको खातिर बचाउँछु भन्नुभयो र उसलाई निको गर्ने कुरा गर्नुभयो। अनि यहाँनिर निको भएको कुराहरू पनि हामी देख्छौँ। परमेश्वरले आज तपाईँ र हाम्रो अवस्थालाई परिवर्तन गर्नुहुन्छ भन्दै गर्दा यहाँनिर हेर्नुहोस्, यो राजा हिजकियाको अवस्थालाई परमेश्वरले परिवर्तन गर्नुभएको छ। मृत्युको मुखमा हुनुहुन्थ्यो राजा हिजकिया, निको नहुने रोगले, निको नहुने रोग उसँग थियो। राजा सेनहरीबको, असुरी राजा सेनहरीबको आक्रमण त्यत्तिकै आइरहेको थियो। धेरै राष्ट्रहरूलाई उसले चाहिँ आफ्नो कब्जामा लिइसकेको थियो, लड्न सक्ने कुनै चान्सै थिएन। तर सर्वशक्तिमान परमेश्वरमा चाहिँ ऊ भरोसा राख्थ्यो। आफ्नो दुःख वेदना र पीडा उसले परमेश्वरलाई बिन्ती परमेश्वरलाई चढायो। परमेश्वरले उसको अवस्थालाई परिवर्तन गर्नुभयो, उसको रुवाईलाई सुन्नुभयो, उहाँको भित्री पीडालाई बुझ्नुभयो र प्रार्थनाको उत्तर उहाँले दिनुभयो। उहाँले त्यो मृत्युबाट जब त्यो अगमवक्ता चाहिँ त्यो दरबारबाट निस्किने ठाउँबाट बाहिर जानुभन्दा अगाडि नै जा मेरो प्रजाहरूका लिडरलाई गएर भन्, त निको हुनेछस्, तेरो 15 वर्ष आयु थपिनेछ भनेर चाहिँ सन्देश दिन लाउनुभयो। आमेन। राजा हिजकियाको अवस्था यहाँनिर परिवर्तन भयो। असुरीहरूको हातबाट उसलाई बचाउने कुरा परमेश्वरले गर्नुभयो। उसको निको नहुने रोगलाई परमेश्वरले निको गर्छु भन्नुभयो। अनि तलतिर हामीले साथमा देख्यौँ, त्यो नाबाराको लेप लायो अनि निको भएको कुराहरू देख्छौँ। आमेन। परमेश्वरले यहाँनिर राजा हिजकियाको अवस्थालाई परिवर्तन गर्नुभयो। अवस्था त्यसै परिवर्तन भएन, तर यहाँनिर हिजकियामा एउटा, दुईटा, तिनटा गुण चाहिँ थियो। उसमा के थियो? उसले परमेश्वरमा विश्वास गर्थ्यो। कसमा विश्वास गर्थ्यो? परमेश्वरमा विश्वास गर्थ्यो, सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्थ्यो। दोस्रो कुरा, उसले सम्पूर्ण भक्ति साथ परमेश्वरलाई, हृदयको सम्पूर्णता साथ उसले परमेश्वरलाई भक्ति गरेको थियो। र परमेश्वरलाई जे ठिक छ, परमेश्वरमा जे ठिक छ, जे असल छ, त्यो कुरा उसले गरेको थियो। यसकारणले परमेश्वरले उसको रुवाईलाई सुन्नुभयो, रुवाईलाई देख्नुभयो, उहाँको पुकार सुन्नुभयो र उहाँको अवस्था परिवर्तन गर्नुभयो। राजा हिजकियाले यरूशलेममा 29 वर्ष राज्य गरे भनेर भनिएको छ। बाँकी 15 वर्ष थपिदिनु भयो र 14 प्लस 15 29 वर्ष उहाँले राज्य गर्नुभयो। उहाँको बारेमा धेरै नजाउँ। दुःख सुन्ने, मान्छेको पीरलाई बुझ्ने, हिजकियाको पीरलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वर हो जसमा हामी प्रार्थना गर्छौँ, जसको हामी महिमा गर्छौँ, जसमा हामी भक्ति गर्छौँ। त्यही परमेश्वर हो जसले तपाईँ र हाम्रो पनि पीर, व्यथा, हाम्रो वेदनालाई उहाँले सुन्नुहुन्छ, हाम्रो रुवाईलाई उहाँले सुन्नुहुन्छ। तपाईँ कोठामा रुनुहोस् प्रभुसँग, एकान्तमा रुनुहोस् प्रभुसँग, तपाईँको अवस्था कस्तो छ? मान्छेसँग होइन। मान्छेले त, मान्छे दुनियाँमा स्वार्थी छ, आफ्नो स्वार्थको लागि मान्छेले प्रयोग गर्छ, फाइदा लिन्छ उसले। तर परमेश्वरमा रुनुहोस्, परमेश्वरमा हामी रोऔँ, परमेश्वर हामीलाई साह्रो गाह्रो छ, हामी परमेश्वरमा छौँ, परमेश्वरमा प्रार्थना गरौँ, बिन्ती गरौँ, उहाँमा विश्वास गरौँ, भरोसा गरौँ। उहाँको वचनले जे कुरा सिकाउँछ, जुन कुरा असल छ उहाँको निम्ति, त्यो कुरा गरौँ। हाम्रो अवस्थासँग हामी डराउनु पर्दैन। जस्तो सुकै अवस्था होस्, परमेश्वरले बदल्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ। तपाईँको रुवाईलाई, हाम्रो रुवाईलाई, हाम्रो वेदनालाई उहाँले बुझ्नुहुन्छ, छुटकारा दिनुहुन्छ, हाम्रो अवस्थालाई माथि उठाउनुहुन्छ। आमेन। म अर्को खण्डमा गएँ, अर्को एउटा स्टोरी मैले यहाँहरूको अगाडि राख्न चाहेँ। अनि यो चाहिँ पहिलो शमूएलको पुस्तकबाट छ। पहिलो शमूएल 1 अध्याय यहाँनिर निकाल्दै गर्दाखेरि पनि हुन्छ। अनि यहाँनिर एउटा चर्चित स्टोरी छ, यहाँ एउटा स्टोरी छ हन्नाको विषयमा। तपाईँहरूले सुन्नुभयो होला हन्नाको प्रार्थना भनेर। यो हन्नाको बारेमा म एकछिन हामी जाउँ, यता जाउँ। एकजना एल्काना भन्ने व्यक्ति हुनुहुन्थ्यो अनि उहाँको चाहिँ दुईटा श्रीमतीहरू थिए, एउटा हन्ना र अर्को पेनिन्नाह। दुईजना श्रीमती थिए एल्काना भन्ने व्यक्तिको। अनि यो धेरै व्याख्यामा नजाउँ, समय लिन सक्छ, तर म तीनवटा पद यहाँहरूको बिचमा राख्न चाहन्छु र सन्दर्भ भने म यहाँहरूको अगाडि बुझ्ने गरी निकाल्ने नै छु। हन्ना एक के अरे पहिलो सामुएल 1:10 यहाँनिर यस्तो लेखिएको छ, 1:10 हन्नाले मनमा ठुलो पीरसहित रोएर प्रभुसित प्रार्थना चढाइन्। अर्को 17, एलीले भने शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। अनि मैले 18 पनि पढ्ने। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। फेरि तिनी उदास भइनन्। आमेन। अब यो के भन्दै गरेको, यहाँको सन्दर्भ चाहिँ के छ त? सन्दर्भ चाहिँ यहाँ बडो पीरसित उनले प्रार्थना गरेको कुरा छ। किन उसमा यो पीर आयो, किन यो प्रार्थना गर्यो? दुईजना श्रीमती थिए एल्कानाको, त्यसमध्ये एकजना हन्ना, अर्को पेनिन्नाह। अनि सौता, आफ्नो सौता पेनिन्नाहको चाहिँ छोराछोरी थिए, तर उनको चाहिँ सन्तान भएको थिएन, हन्नाको सन्तान भएको थिएन। अनि सन्तान नभएको कारणले गर्दाखेरि उनी दुखित थिइन्। उसको सौताले उनलाई चिड्याउने, खसाल्ने गर्थिन्। त्यसै पनि सौता तपाईँहरूले बुझ्नुहुन्छ, सौताले कस्तो व्यवहार गर्छ। अनि उनको त सन्तान थिएन, अनि सौताको चाहिँ छोराछोरीहरू थिए। अनि यो एल्काना भन्ने व्यक्ति चाहिँ सिलोमा त्यो बेला परमेश्वरलाई आराधना गर्न जाँदो रहेछ वर्षको एकचोटि। अनि त्यो बेला आराधना सकिसकेपछि भेटीहरू त्यो जुन कुराहरू हुन्छ, अनि त्यो उसको छोराहरूलाई चाहिँ पेनिन्नाहको छोराहरू उसलाई चाहिँ आफ्नो भागहरू दिने। तर उनलाई चाहिँ एल्कानाले चाहिँ प्रेम चाहिँ बढी नै गर्दो रहेछ उसको श्रीमानले, अनि उसलाई चाहिँ दुई भाग दिने गर्दो रहेछ। तर त्यो बेलामा अर्को सौताले चाहिँ उसलाई नाना थरी भनेर खसालेर रुवाउने बनाएर, भात नखाने बनाएर, धुरधुरी रुवाउने बनाएर इख्याउने गराउने गर्दो रहेछ। अनि वर्षौनी यस्तो हुँदो रहेछ। अनि एल्कानाले सम्झाउँदो रहेछ, तिमी किन दुखित हुन्छौ? के 10जना छोराहरूभन्दा तिम्रो लागि म एक्लै बढ्ता छैन र भनेर उसले सम्झाउँदो रहेछ। तर यहाँ के पनि अर्को कुरा रहेछ भने यो एल्कानाले चाहिँ अथवा हन्नाको श्रीमानले चाहिँ उसलाई अर्को श्रीमतीलाई भन्दा बढी प्रेम गर्दो रहेछ। अनि यो बढी प्रेम गरेको कारणले चाहिँ परमेश्वरले चाहिँ उसको कोख बन्द गरिदिनु भएको रहेछ।
हेर्नुहोस् है, हामीले कसैलाई प्रेम गर्दाखेरि पनि कहिलेकाहीँ छोराछोरी, कहिलेकाहीँ बुहारी, विभिन्न साथीभाइ, हामी छुट्याएर प्रेम गर्छौँ है। कहिलेकाहीँ हामीले छुट्याएर प्रेम गर्दै गर्दाखेरि पनि त्यहाँ परमेश्वरको नजर छुट्टै हुने रहेछ। हामीले यहाँबाट एउटा सिक्नुपर्ने कुरा छ, सबैलाई प्रेम उस्तै गर्नुपर्ने रहेछ। अर्कोभन्दा उसलाई प्रेम बढी गरेको कारणले चाहिँ त्यो कोख बन्द गरिदिनु भएको रहेछ। अनि त्यस पछाडि साह्रै दुखित भएर, साह्रै साह्रै दुखित भएर अनि उनी एक दिन चाहिँ खानासाना खाइसकिसके पछाडि मन्दिरमा गएर चाहिँ छेउमा गएर चाहिँ उनले उठेर प्रार्थना गर्न थाल्नुभएछ। अनि प्रार्थना गर्दा चाहिँ यहाँनिर अगाडि माग्नु भएको छ, प्रभु म साह्रै पीरसँग तपाईँको अगाडि आएको छु, यदि तपाईँले मेरो प्रार्थना सुन्नुभयो भने र तपाईँले मलाई एउटा छोरा दिनुभयो भने, बच्चा दिनुभयो भने म उसलाई उसको जीवन प्रयत्न तपाईँमा समर्पण गर्नेछु, उसको केसमा म छुरा लाउने छैन भनेर यस प्रकारले प्रार्थना गर्छ। उसले लामो प्रार्थना गरेको कुराहरू तल छ। अनि त्यो बेला बडो पीडासहित ऊ आवाज चाहिँ ननिकाल्ने तर ओठ मात्रै कमाएर ऊ प्रार्थना गरिरहने। अनि पुजारी एलियाले चाहिँ यो त मातेर बसेको रहेछ के भनेर चाहिँ उसले त्यहाँनिर हप्काउँछ, यो कहिलेसम्म तिमी मातेर हिँड्छौ, मात्न छोडिदेऊ भन्दाखेरि चाहिँ उसले भन्छ, म बडो पीडाले म मातेको छैन, यस्तो घटिया काम मबाट हुँदैन, तर म ठुलो पीरमा छु र परमेश्वरलाई प्रार्थना गर्दैछु भनेर चाहिँ उसले बताउँछ। उसको पीडा कसलाई सुनाउने? अनि उसले जब त्यो प्रार्थना गर्छ तब पुजारी एलियाले शान्तिसित जाउन्, तिमीले मागेको कुरा परमेश्वरले तिमीलाई दिनुभएको होस् भनिसकिसके पछाडि उनी जान्छन्, यो दयाको योग्य म हुन सकौँ। उसले त्यो कुरालाई ग्रहण गरिन् अनि फेरि उदास भइनन् भनेर यहाँनिर भनिएको छ। अब तलतिर गइसकेपछि के छ भने तलतिर 20मा चाहिँ हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनलाई एउटा छोरो जन्माइन्, तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनले भन्थिन्। आमेन, हालेलुया। परमेश्वरलाई एउटा ठुलो ताली दिउँ न, यस्तो प्रार्थना सुन्नु परमेश्वरलाई। हालेलुया, हालेलुया। परमेश्वरले हन्नाको पीरलाई, वेदनालाई बुझ्नुभयो। परमेश्वरले उत्तर दिनुभयो, हन्नालाई उत्तर दिनुभयो। उनी कस्ते थिइन्? उनले परमेश्वरमा प्रार्थना गरिन्, परमेश्वरले उत्तर दिनुभयो। त्यही परमेश्वर हामी जसलाई आराधना गर्छौँ उहाँले तपाईँ र हाम्रो पनि प्रार्थना सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। हालेलुया। तपाईँ र हाम्रो पनि फेरि अवस्था परिवर्तन हुनेछ। हिजोसम्म कोख बन्द भएकी स्त्री हन्ना, हेपाई सन्तान नभएर हेपाई खाइरहने हन्ना, आज उसको अवस्था परमेश्वरले परिवर्तन गरिदिनु भएको छ। उनले एउटा छोरो पाउनु भएको छ, परमेश्वरले उसलाई त्यो छोरो दिनुभएको छ। सामुएल, जसको विषयमा पहिलो सामुएल र दोस्रो सामुएल पुस्तक लेखिएको छ। आमेन। हामी जसको विषयमा हामी पढिरहेका छौँ, पिनिन्नाको छोराको कथाहरू हामी पढ्दैनौँ, तर यो सामुएलको कथा पढ्छौँ, जसलाई परमेश्वरले उपहारको रूपमा, प्रार्थनाको उत्तरको रूपमा दिनुभएको थियो हन्नालाई। अनि उहाँको रुवाईलाई परमेश्वरले बुझ्नुभयो, उहाँको पीरलाई उहाँले बुझ्नुभयो, परमेश्वरले बुझ्नुभयो। त्यो परमेश्वर जसले तपाईँ र मेरो पीरलाई, वेदनालाई, दुःखलाई बुझ्नुहुन्छ, हाम्रो अवस्थालाई बुझ्नुहुन्छ र उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। देख्यौँ हामीले एउटा कुरा उनको जीवनबाट सिक्नुपर्ने कुरा छ। म एउटा कुरा सिक्नुपर्ने कुरा म यहाँनिर राख्न चाहन्छु, जुन कुरा परमेश्वरले मलाई भन्न लाउनुभयो। प्रार्थना छँदैछ, सधैँ उनी एल्कानाको पछि लागेर परिवारसँग जान्थिन्। यो कुरा धेरै वर्ष बित्यो, तर एक दिन उनले सोचिन्, म आफै जान्छु, प्रार्थना गर्छु, मन्दिरमा गएर म प्रार्थना गर्छु, म परमेश्वरलाई बिन्ती गर्छु। यो निर्णय साथ उनले भित्र अठोट गरिन्, मनमा अठोट गरिन्, म परमेश्वरलाई प्रार्थना गर्छु। अनि उनी आफै प्रार्थना गर्नलाई गए।
यो कुरा हो सिक्नुपर्ने। हामीले हाम्रो अवस्था परिवर्तन गर्नको निम्ति परमेश्वरमा अरूले मात्र गरेको प्रार्थनाले हुँदैन, तपाईँ र हामी स्वयं प्रार्थनामा जागृत हुनुपर्छ। आमेन। तपाईँ र हामी स्वयं जाग्नु आवश्यक छ। तपाईँ र हामी मोर प्रार्थना गर्न आवश्यक छ। हालेलुया। एल्कानाले गरेको, पुजारीले गरेको भएन। त्यो समयमा उनी आफै प्रार्थनाको निम्ति खडा भए। तपाईँ आफै खडा हुनुपर्छ, हामी आफ्नो निम्ति आफै खडा हुनुपर्छ। परमेश्वरमा हाम्रो वेदनाहरू, हाम्रो दुःखहरू, हाम्रो लक्ष्य र चाहनाहरू उहाँको अगाडि राख्नुपर्छ। उहाँले हामीलाई सुन्नुहुन्छ, सफलता दिनुहुन्छ। आमेन। हालेलुया। अवस्था परिवर्तन हुनेछ। तपाईँ र हाम्रो पनि अवस्था परिवर्तन हुनेछ। तपाईँ र हामीले परमेश्वरमा यहाँ दुईजनाको अवस्था परिवर्तन भएको देख्यौँ, तर दुवैजना व्यक्तिहरू राम्रा व्यक्ति थिए। परमेश्वरमा विश्वास गर्ने, भक्ति साथ परमेश्वरलाई प्रशंसा महिमा दिने, असल कुराहरू गर्ने यी व्यक्तिहरू थिए। प्रार्थनामा जागृत हुने व्यक्ति हन्ना, उहाँको हामी कथा सुन्छौँ। तपाईँ र हामीले हाम्रो अवस्थालाई परिवर्तन गर्नु छ भने, परमेश्वरको ठुलो आशिषहरू हामीले प्राप्त गर्नु छ भने तपाईँ र हामी परमेश्वरको अगाडि रुनुपर्छ। तपाईँ र हामी परमेश्वरको अगाडि प्रार्थनामा जाग्नुपर्छ। हाम्रो चाहना र हाम्रो अवस्थालाई उहाँको अगाडि जाहेर गर्नुपर्छ। आमेन। परमेश्वरले अवस्था परिवर्तन गर्नुहुन्छ। एकछिन हल्का रमाइलो हाम्रै वरिपरिको घटनाहरूमा जाउँ। समय आउँछ। मलाई दुईजना तिनजनाको उदाहरण दिनु मन पर्यो। हामी धेरै परिवारहरू मिल्ने गर्छौँ, दाजुभाइहरू मिल्ने गर्छौँ र म हेर्ने गर्छु परमेश्वर कहाँबाट, केबाट, कसरी बोल्नुहुन्छ। परमेश्वर प्रकृतिबाट पनि बोल्नुहुन्छ, परमेश्वर मानिसबाट पनि बोल्नुहुन्छ, परमेश्वर बाइबलबाट बोल्नुहुन्छ। हरेक कुराबाट तपाईँसँग परमेश्वर कुरा गर्न चाहनुहुन्छ। बास तपाईँ हामीले बुझ्नुपर्छ परमेश्वर कहाँबाट हामीसँग बोल्न चाहिरहनु भएको छ। अनि मसँग चाहिँ बाइबलबाट बोल्नुहुन्छ, व्यक्ति, वस्तु, थिङ्सहरूबाट पनि परमेश्वरले केही कुरा सिकाइरहनु भएको हुन्छ। अनि आज थिङ्स परिवर्तन भएको कुरा, अवस्था परिवर्तन भएको कुरा म टाढो नगएर म हाम्रै मण्डलीको, हाम्रै परिवारबाट दिन चाहेँ मैले। हामी पाँचजना दाजुभाइ, हाम्रो धर्मसिंह कन्दवा बुवा, राममाया कन्दवा आमा, होइन? उहाँको हामी 8जना छोराछोरी, 5जना दाजुभाइ, 3जना दिदीभाइ, 5जनाको 5जना छोराहरूको 5जना बुहारी। यहाँ सबै हामी सबैजना यहीँ छौँ। हामी हिजोसम्म कसरी काठमाडौँमा अडिने होला भन्दै हामी सङ्घर्ष गर्दै आयौँ। कसरी अडिने होला, थिङ्सहरू परिवर्तन भए, ठुल्ठुला बिल्डिङहरू निर्माण भइसके, घर गाडीहरू यहाँ भइसके। परमेश्वरले अवस्था परिवर्तन गर्नुभयो। अहिले नयाँ कुरा, हिजोसम्म धर्मसिंहको बुहारी, अब हाम्रो आमा त यहीँ हुनुहुन्छ, बुवा त परमेश्वरसँग हुनुहुन्छ। बुहारीहरू के गर्ने, कसो गर्ने, कहाँ जागिर खाने, 5000ले महिना दिन हल्लाइदिन्छ मान्छेले, पाउँदैन, के गर्ने कसो गर्ने भन्दै हुनुहुन्थ्यो। हाम्रो सुनिता भाउजू त्यहाँ हुनुहुन्छ। मैले आज उँधोबाट प्रशंसा गर्ने विचार गरेँ क्या। सुनिता भाउजू, हेलो सुनिता भाउजू, यहाँ सुनिता भाउजू हुनुहुन्छ। मलाई पहिला कसैले जागिर खायो भने ल धर्मसिंह कन्दवाको परिवारमा पहिलो जागिर खाने बुहारी भन्नुभयो भन्ने गर्थेँ म। यसरी हिसाब हुन्थ्यो। आफ्नो आफ्नो विशेषता छ, सबै राम्रो हुनुहुन्छ। धेरैजना चाहिँ दाजुभाइको रिस राम्रो भन्दैनन्, भाइ बुहारीहरूको जेठाजुहरूको बारेमा राम्रो बोल्दैनन् धेरैजना संसारमा। तर हामी चाहिँ भाइ बुहारीहरूको फ्यान हुन्छौँ, दाइ भाउजूहरूको फ्यान हुन्छौँ, हामी चाहिँ राम्रै राम्रो देख्छौँ। आमेन। अनि सुनिता भाउजूले जागिर खानुभयो। अनि सुनिता भाउजूले कता हुनुहुन्छ, मेरो साली बुहारी होइन मनीलाई जागिरमा लगाउनु भयो, माथि हुनुहुन्छ सन्डे क्लासमा। अनि फेरि उहाँले हाम्रो कान्छी बुहारी कञ्चन बुहारीलाई जागिर लाउनु भयो। आमेन। के गरौँ भन्दा भन्दै जागिर आयो। जागिर आउँदा आउँदा एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि कतिपय जागिर खानु सुरु गरेको, परमेश्वरले परिवर्तन गर्नु। आज हिजो दाइले भन्दा इन्टरप्रेन्योर भन्दा के हो के हो भन्दै हुनुहुन्थ्यो, अहिले के अरे उद्यमशील होइन, उद्यमशील व्यक्तिहरू बनाउनु भएको छ। अहिले धर्मसिंहको बुहारीहरूमा कान्छी बुहारी सबैभन्दा पहिला उद्यमशील व्यक्ति बन्नुभयो, कम्पनी खोल्नुभयो। सुने मैले 40 देखि 60 जनासम्म काम गर्न आउँछ होइन, कतिजनाले गर्दैछन् त्यता नजाउँ, तर सुनेकोमा 40 देखि 60 जनासम्मलाई जागिर दिएर बस्नु भएको छ हाम्रो कान्छी बुहारी। हालेलुया, एउटा ताली। यो अवस्था परिवर्तन हो कि होइन? हो भने ठुलो सरले हो भन्नु। हालेलुया। त्यस पछाडि अर्को काइली बुहारी मनी भन्छु मैले, त्यस पछाडि उहाँ अर्को कम्पनीको मालिक हुने भन्नुभयो। उहाँले 30 देखि कति 36 जनासम्म भएछ भनेर भन्दै हुनुहुन्थ्यो। नाममा हो भने 40 कतिजना भइसक्यो भन्नुहुन्थ्यो होइन, कतिजना काम गर्ने छन् फ्याक्टमा नजाउँ। तर धर्मसिंह कनुवाको बुहारीहरू उद्यमशील भएर अहिले यो अवस्थामा 100 जना जति दिदीबहिनीहरूलाई जागिर दिनुभएको छ। हालेलुया, परमेश्वरलाई ताली दिउँ। हालेलुया, हालेलुया। यो हामीले बुझ्नुपर्छ। यो कुरा गर्ने, यो कुरा यो ठाउँ दिने र परिवर्तन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हिजो कहाँ कहाँ खोलौँ भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो बुहारीले, मनीले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि उहाँले त्यसै होइन, परमेश्वरले राजा हिजकियाको चाहनालाई बुझ्नुभयो। उहाँको मर्ने चाहना थिएन, उहाँको बाँच्ने चाहना थियो। 15 वर्ष आयु थपिदिनु भयो। त्यो रोगबाट निको हुने चाहना थियो, त्यो राजा सेनहरीको आक्रमणबाट बच्ने उहाँको चाहना थियो। त्यो चाहना परमेश्वरले पुरा गरिदिनु भयो। हालेलुया। हन्नाको सन्तान प्राप्त गर्ने चाहना थियो, त्यो प्रार्थना थियो, परमेश्वरले त्यो पुरा गरिदिनु भयो। आज परमेश्वरले तपाईँ र हाम्रो अवस्था परिवर्तन गर्नुहुन्छ, तपाईँ र हाम्रो चाहनालाई उहाँले पुरा गर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र हाम्रो चाहनालाई पनि पुरा गर्नुहुन्छ। त्यो अर्को एङ्गलबाट हेर्ने भने त्यो चाहना थियो, तर अति नै आवश्यकीय चाहना। चाहना कहिले भनेको चाहिँ भए हुने नभए हुने नहुने खालको हुन्छ। अनि जसले खोज्छ अनि गर्न खोज्नेलाई परमेश्वरले साथ दिनुहुन्छ। उहाँहरू परमेश्वरमा राम्रो व्यक्तिहरू हो। गाउँमा हुँदा 1 घन्टा 1.5 घन्टाको बाटो प्रार्थनामा जानुहुन्थ्यो हाम्रो बुहारी भाइहरू। हालेलुया। परमेश्वरको खोजी गर्नुहुन्थ्यो। सञ्जीव भाइले भनेको सुन्दै थिएँ, कान्छो भाइले। एउटा समय थियो अलिकति बढालिने होइन, त्यतिमा जाउँ। अनि पछि परमेश्वरले काम गर्नुभयो। दाईहरू त्यस्तो, म पनि त्यही रुखको हाँगा हो, म चाहिँ किन फरक, म पनि त्यही फल हो नि त, म चाहिँ परिवर्तन हुनु पर्दैन भनेर चाहिँ त्यो वचनद्वारा चाहिँ म एउटै रुखको फल हो नि त, म पनि बेस्ट हो नि त, म कागती होइन, म पनि सुन्तलै हो नि त भन्ने प्रकारले अठोट गरेर उनले त्यो नराम्रो बानीहरू होइन, एक प्रकारको बानीहरूलाई छोडेर नयाँ जीवनको सुरुवात, नयाँ सोचसँग अगाडि बढ्ने अठोट गरेर परमप्रभुमा आएको हो होइन, आउनुभयो। यसरी भन्दा मजा आउँदो रहेछ है। उहाँ यसरी आउनुभयो अनि अहिले मजाले परमेश्वरको आराधना गरिरहनु भएको छ होइन, गर्दैछन्। यसरी भनौँ, भाइलाई त्यसो भनौँ भने फेरि अति भयो भन्ने होला होइन, त त भन्छन् फेरि तिमीसँग चाहिँ हामी हाल्छौँ क्या, म हाल्छु, मजै लाग्छ। यो पनि परिवर्तन गरेको मैले। पहिला दाइ भएकोमा ए त त नै चल्थ्यो, अरूले तपाईँ भनेको सुन्दा कसरी तपाईँ लगाउने होला भनेर चाहिँ ठुलो सङ्घर्ष गरेर लात भइ भइ तपाईँ भन्ने, ठुलोलाई तपाईँ भन्ने होइन, सङ्घर्ष गरेर त्यहाँ पुगेको हो क्या, तिमी भन्नु अझै छ। अनि यसरी चाहिँ मनले त्यही प्रकारको कुरा खोजिरहेको थियो, अवस्थाहरू गाह्रो थियो, तर परमेश्वरले बाटो खोल्नुभयो। आज परमेश्वरले जागिर खोज्ने होइन, 100जना जतिलाई 2जना भएर जागिर दिन सफल बनाउनु भएको, त्यो ठाउँमा परमेश्वरले उभ्याउनु भएको छ। आमेन। परमेश्वरले यसरी अवस्थाहरू परिवर्तन गर्न चाहनुहुन्छ। एउटा भनाइ छ, जस्ट चिल, होइन, अल is well भन्ने एउटा मुभी छ नि, तपाईँले हेर्नुभयो होला। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा, अल is well, अवस्था कस्तो छ भन्नुहोस्, all is well, just chill, होइन, just chill, all is well, just chill. Spelling मैले अहिले खोजेर थाहा पाएको, चिल चिल भन्ने, होइन, सबै कुरा ठिक हुन्छ, जस्ट आनन्द गर्नुहोस्, होइन, Dinesh, just chill, all is well, सबै कुरा ठिक छ, जस्तो सुकै अवस्था होस् ठिक छ, चिल भएर बस्ने मात्रै कुरा चाहिँ गरेको होइन, तर सबै कुरा ठिक हुन्छ भन्ने विश्वास साथ, आनन्द साथ प्रभुमा जाने हो, प्रार्थना गर्ने हो, प्रभुलाई खोज्ने हो। परमेश्वरले अवस्था परिवर्तन गर्नुहुन्छ। आमेन। फेरि प्रार्थना चाहिँ छैन, प्रभुमा चाहिँ हामी जाने होइन, कुरा चाहिँ हामी खोज्नु चाहिँ परमेश्वरबाट धेरै आशिष र परिवर्तनहरू भएको कुराहरू हामी खोज्छौँ, तर हामी प्रार्थना गर्न र परमेश्वरको राज्य खोज्न चाहिँ हामी अल्छी गर्छौँ, आनकानी गर्छौँ। यसरी चाहिँ हुँदैन। मैले खण्ड पल्टाइन, तर मैले स्टोरी भनिदिएँ। प्रेरित 19 अध्यायको 11 देखि 16 सम्म त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर एउटा विषयवस्तु छ। त्यहाँनिर चाहिँ के छ, पावल भन्ने व्यक्ति तपाईँहरूले चिन्नुहुन्छ। पावल भन्ने व्यक्ति चाहिँ यस्तो व्यक्ति, सर्टकटमा भनौँ अहिले त्यही सन्दर्भले मात्रै, उहाँलाई कसैले एउटा रुमाल पछ्यौरा उहाँको जिउमा टच गरेर अरू कुनै रोगीलाई छुवाइदियो भने त्यो रोगी निको हुन्थ्यो। कुनै रुमाल उहाँको शरीरमा छुवाएर टच गराएर कुनै भूतात्मा दुष्ट आत्मा लगेको व्यक्तिलाई गएर टच गराइदियो, छुवाइदियो भने त्यो व्यक्ति निको हुन्थ्यो। आमेन। यस्तो चलन, यस्तो काम गर्नुभएको उहाँको जीवनमा। स्टोरी तपाईँहरूलाई थाहा छ, म धेरै गइनँ। त्यो एफिसस भन्ने ठाउँमा एक समय यो कुरा मानिसहरूले देखिरहेका थिए। परमेश्वरको काम उहाँको जीवनमा अद्भुत कामहरू उहाँको जीवनबाट भइरहेको थियो। अनि त्यहाँ अरू मानिसहरू पनि थिए, त्यहाँ झारफुके यहुदीहरू भनेको छ, यस्ता व्यक्तिहरू पनि थिए। अनि त्यहाँ चाहिँ एकजना स्केवास भन्ने व्यक्ति, प्रधान पुजारी भन्ने व्यक्ति पनि थियो। अनि उसको चाहिँ 7जना छोराहरू रहेछन्। अनि त्यसको छोराहरू चाहिँ के गर्दो रहेछन् थाहा छ? पावलले प्रचार गरेको येशूको नाउँमा दुष्ट आत्मालाई निस्किन आज्ञा गर्छु भनेर भन्दो रहेछ। पावलले प्रचार गरेको येशूको नाउँमा निस्किने आज्ञा गर्छु भनेर। त्यस पछाडि त्यो एकजना भूत लागेको व्यक्तिले चाहिँ के भनेछ, म येशूलाई चिन्छु, म पावललाई चिन्छु, तर तिमीहरू चाहिँ को हौ भनेर चाहिँ उसमा चाहिँ झम्टेर गएर तिनीहरूलाई बसमा पारेर नाङ्गो बनाएर खेदाएछ। तिनीहरूको भाग गरे भाग। कुरा बुझ्नुभयो? आफू चाहिँ नगर्ने, उसले भनेको नाउँमा आफू चाहिँ विश्वास गर्छ कि गर्दैन, नाउँ चाहिँ प्रयोग गरेर त्यहाँनिर भन्दैछ। आफू चाहिँ प्रभुलाई महिमा दिन्छ कि दिँदैन त्यता धेरै नजाउँ, तर पावलले प्रचार गरेको येशूको नाउँमा म आज्ञा गर्छु निस्केर जा भन्ने खालको उ गर्ने। तर त्यो दुष्ट आत्मा लागेको व्यक्तिले पनि म येशूलाई चिन्छु, पावललाई पनि चिन्छु, तिमीहरू चाहिँ को हौ, तिमीहरू कहाँबाट आयो, तिमीहरूको म गरेर बसमा बनाएर नाङ्गो बनाएर तिनीहरूलाई खेदिन्छ, तिनीहरू भागेर जान्छ। पनि चाहिँ के हो भन्दाखेरि प्रार्थना चाहिँ गर्नु जरुरी छ। हामी परमेश्वरको नजिक चाहिँ जानु जरुरी छ। हामी भक्ति साथ, विश्वास साथ परमेश्वरले चाहनु भएको असल कुराहरू परमेश्वरमा जान चाहिँ आवश्यक छ। हामीले आफैले जागृत गराउन चाहिँ आवश्यक छ। हाम्रो पीर वेदना सबै कुराहरू उहाँमा लिएर जानु चाहिँ आवश्यक छ। तर हामी उहाँमा लिएर नगएर हामी संसारका कुरा अन्य कुराहरूतिर जान्छौँ अनि प्रार्थना गर्ने व्यक्ति उसको उन्नति र उसको भलो उसको कथाहरू हेर्छौँ। हामी चाहिँ अन्य अन्य कुराको पछि लाग्छौँ, त्यस पछाडि चाहिँ आशिष चाहिँ मलाई चाहिँ खोइ त भन्छ भने चाहिँ आशिष होइन, उल्टो अवस्था परिवर्तन हुने, उल्टो पर्यो, उल्टो हुनेछ, उल्टोतिर चाहिँ डाउन साइड चाहिँ तपाईँको अवस्था परिवर्तन हुनेछ। नाङ्गे झार बनाएर, नाङ्गो बनाएर त्यहाँ खेदिएको छ, होइन? त्यसले गर्दाखेरि मैले भन्न खोजेको यदि हामी परमेश्वरमा चाहिँ हामी जाँदैनौँ, उहाँले आज्ञाहरू, उहाँले भन्नुभएको कुराहरूको पछि चाहिँ लाग्दैनौँ, तर पाउने कुराहरू मात्रै खोज्छौँ भने चाहिँ प्रभुले त्यहाँ काम गर्नुहुने छैन। हाम्रो परिवार, हाम्रो अवस्थाहरू, हामीले गर्न खोजेको कुराहरू हामीलाई प्राप्त हुँदैन। तर हामी परमेश्वरमा नजिक जान्छौँ, हामी आफै व्यक्तिगत रूपमा परमेश्वरको नजिक हुन चाहन्छौँ, हाम्रो दुःख पीडा उहाँलाई सुनाउँछौँ भने चाहिँ परमेश्वरले तपाईँ र हाम्रो रुवाई, तपाईँ र हाम्रो आँसुलाई, तपाईँ र हाम्रो वेदनालाई उहाँले बुझ्नुहुन्छ र अवस्था परिवर्तन गर्नुहुन्छ। जसले जे कुरा खोज्छ उसलाई परमेश्वरले दिनुहुन्छ। तपाईँ र हामी परिवर्तन चाहिँ गर्न खोज्नुपर्छ। यहीँ हामी हेरौँ, अन्तिममा छु म। तीनजना जापान जान लाग्नु भएको छ। त्यसै जाँदा त्यसै हिँडेको त होइन नि, उहाँभित्र एउटा डर, उहाँहरूको भित्र एउटा डिसिजन, लाखौँ पैसा तिर्नु भएको छ, जान्छु भनेर अठोट गर्नुभएको छ, त्यो चाहना गरेको छ, प्रार्थना गरेको छ, लागि परेको छ, परमेश्वरले सफल बनाउँदै बनाइसक्नुभयो। आमेन। हाम्रो 3-4 जना जापान पुगिसकेका छन्, अन्य विभिन्न राष्ट्रहरूमा हुनुहुन्छ। चाहना दुईजना हाम्रो कञ्चन कुमारी र मणिको केही गर्न खोजिरहनु भयो, भइरह्यो, उठाउनु भयो परमेश्वरले। हामी विश्वास गर्नेछौँ अझै बढ्नेछ। आमेन। प्रार्थना गर्नु चाहिँ जरुर छ। र तपाईँ र हामी जे गर्न खोजिरहेका छौँ, तपाईँभित्र जुन लक्ष्य छ उहाँको अगाडि राख्नुहोस्, त्यसलाई अचिभ गर्ने प्रयत्न चाहिँ गर्दै गर्नुहोस्। संसारको कुरामा भन्दा बढी परमेश्वरमा त्यो कुरा राख्नुहोस्। उहाँले भन्नुहुन्छ नि, तेरो मार्गहरू म सोझो बनाइदिनेछु। गाह्रो डिफिकल्ट कामहरू पनि परमेश्वरले सफल गराइदिनुहुन्छ। आमेन। हुन्छ, जाँदा जाँदा एउटा एकदमै लेटेस्ट स्टोरी भनौँ अथवा सत्य कुरा भनौँ, त्यो कुरा भनेर म यहाँबाट बिदा हुन चाहेँ। सुनिता विलियम्स, तपाईँहरूले सुन्नुभएको छ, अहिले एकदमै सामाजिक सञ्जालभरि उनकै चर्चा छ। 9 महिना अन्तरिक्षमा बसेर उनी फर्किएको अवस्था छ। अनि उनले त्यो अन्तरिक्षमा हुँदा जब पहिला जानुभयो, आउने बेलामा प्राविधिक गडबडी भएर उहाँ फर्किन सक्नु भएन, तर उहाँले चाहिँ उहाँको मन चाहिँ पृथ्वीमा हुन्थ्यो अरे। अनि उनले हिम्मत हारिनन्, उनले खुट्टा छोडिनन्, खुट्टा फालिनन्, तर रिसर्चलाई अगाडि बढाइरहन् उनले। अनि अहिले 9 महिनापछि उनी पृथ्वीमा आएकी छन्। अनि उनले भन्दिन अरे उनलाई भेट्न जाने व्यक्तिहरूलाई, धैर्यता, साहस र आत्मविश्वासको साथ कुनै पनि कठिनाइमा नडराई त्यसको सामना गर्यो भने हामी कुनै पनि कुरामा असफल हुँदैनौँ। परमेश्वरको वचनले भन्दछ हामी परमेश्वरको अगाडि कुनै कुरा असम्भव छैन। आमेन। त्यति कुरा चाहिँ उहाँबाट पनि सिद्ध हुन्छ। धैर्यता, साहस र आत्मविश्वास, यो कुराबाट म माथि उठ्नेछु, मेरो सपना म पुरा गर्नेछु, परमेश्वरमा मेरो सपना म लानेछु। मेरो सपना परमेश्वरको अगाडि योग्यको छ कि छैन, परमेश्वरले चाहनु भएको छ कि छैन, त्यो कुराहरू लिएर हाम्रो अवस्था अहिले जस्तो सुकै होस्, बिना चिन्ता, धैर्यता, साहस, परमप्रभुमा विश्वास, प्रार्थना र भक्ति साथ हामी लाग्यौँ भने परमेश्वरले तपाईँलाई मलाई त्यो अचिभमेन्ट दिनुहुनेछ, त्यो कुरालाई हामीलाई परमेश्वरले दिनुहुनेछ। आमेन। थिङ्सहरू परिवर्तन हुनेछ, तपाईँको अवस्था परिवर्तन हुनेछ, तपाईँ आशिषित हुनुहुनेछ, तपाईँले परमेश्वरलाई महिमा दिनुहुनेछ। हालेलुया। तपाईँको कथा आउने जेनेरेसनले पढ्नेछ र उनीहरू आशिषित हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिदिन आशिष दिनुभएको छ। Thank you very much. जय मसीह।